नमस्ते, आज म नेपाली कान्छा युट्युब च्यानलमा फेरि पनि हजुरलाई आज धेरै पछि स्वागत गरेको छु। नेपालगन्जमा विशेष यो जेठ महिनाको आज टेम्परेचर हजुरलाई देखाउन गइरहेको छु। मैले चाहिँ नि आज हजुरहरूको सामु यो फ्राइबिन यो छतमा, घरको छतमा आएर टेम्परेचर चेक गर्नको लागि आज अम्लेट बनाएर देखाउन गइरहेको छु। हेर्न सक्नुहुनेछ, मैले चाहिँ अम्लेटको लागि एउटा अन्डा प्लेटमा चाहिँ नि हजुरको प्याज र खुर्सानी काटेको छु र फ्राइबिनलाई चाहिँ मैले केही नभए पनि 10-15 मिनट राखिसकेको छु यो भिडियो बनाउने अन्तर्गतमा, र हेर्न सक्नुहुनेछ। अब चाहिँ मैले यो हजुरलाई यसमा हाम्रो नेपालगन्जको टेम्परेचरले गर्मीको कारणले गर्दाखेरि अम्लेट तयार हुन्छ हुँदैन म हेराउन गइरहेको छु। हेर्नुहोला अन्तिमसम्म भिडियो। ल सुरु गरेँ मैले है त गाइज। ल ल है फाइनल्ली ल ल ल ल हेर्न सक्नुहुनेछ। ओ हाल्ने बित्तिकै हल्का गर्मीले गर्दा, तापक्रमले गर्दा, नेपालगन्जको टेम्परेचरले गर्दा अन्डा जम्न सफल भइरहेको छ। हेर्न सक्नुहुनेछ। म लास्टसम्म देखाउन गइरहेको छु। अब मैले यसमा प्याज र खुर्सानी पनि राखेको छु। यो चाहिँ मैले हजुरलाई टक्क बनाएर देखाउने छु। अब यसलाई मैले एकछिन चलाएर अनि फेरि हजुरको छोडिदिनेछु। लगभग केही नभए पनि 10-5 मिनटसम्म हेरौँ छोडेर होइन, त्यसपछि कस्तो हुँदो रहेछ म देखाउँछु हजुरलाई है त गाइज। हेरौँ है त। आज तपाईँलाई रोचक लिएर आएको छु यो नेपाली कान्छा मेरो युट्युब च्यानलमा। तपाईँलाई फेरि पनि यो नयाँ किसिमको लिएर आएको छु। नेपालगन्जको टेम्परेचर कतिको रहेछ, हाम्रो अन्डा पाक्छ कि पाक्दैन भन्ने तपाईँलाई मैले एउटा खान लायक हुन्छ कि हुँदैन म देखाउन गइरहेको छु है त गाइज। हेर्दा हेर्दै कस्तो हुन्छ है त गाइज, म देखाउन गइरहेको छु। अब हामी चाहिँ नि हेर्दैछौँ कस्तो हुँदैछ, खाना लायक हुन्छ हुँदैन देखाउँदैछु। अब मलाई लाग्छ यो एकदम हाफ अम्लेट चाहिँ भइसकेको अवस्था छ। अब फाइनली फुल अम्लेट हुन्छ कि हुँदैन भनेर म चाहिँ हेरिरहेको छु र यो कन्टिन्यू मैले घाममै राखिरहेको छु। यसलाई देख्न सक्नुहुनेछ तपाईँले है। अब यो चाहिँ मैले एकदम क्यामेरालाई एकदम फ्राइबिनको माथि राखेर गरिरहेको छु। अब फाइनली 5 मिनट भएको ल है। ओ पुरै ड्राई नै भइसकेको रहेछ। म थोरै यतातिर ध्यानमग्न भएको थिएँ, त्यतिखेर ड्राई नै भइसकेको रहेछ। ल पुरै खाने लायक भइगएको रहेछ यो त फुल है त। ल देख्न सक्नुहुनेछ। यस्तै यस्तै भिडियो लिएर फेरि पनि म आउनेछु भन्दै आजलाई।